मार्गशीर्ष शुक्ल पक्षमा पर्ने एकादशी के हो त्यसको बारेमा मलाई बताउनुहोस् भन्ने बित्तिकै भगवानले भन्नुभयो, राजन यो एकादशी त अत्यन्त मोक्ष प्रदान दिने गर्नेवाला एकादशी रहेको छ, नामै मोक्ष रहेको छ, मोक्षदा एकादशी। जुन एकादशीमा व्रत बस्नाले आफ्नो मात्र होइन आफ्नो कुलमा भएका आफ्ना पितृहरू पनि यदि नरकगामी भएका छन् भने, नरकमा गएर बसेका छन्, यातना भोग्दैछन् भने पनि तिनका छोरा बुहारीहरूले यो एकादशीको व्रत गरे भने पितृहरू पनि मोक्ष गतिलाई प्राप्त गर्नेछन्। तस्य श्रवणमात्रेण वाजपेयं फलं लभेत् मोक्षानामति विख्याता सर्व पापहरा परा। सम्पूर्ण प्रकारको पापलाई हरण गरेर जसले वाजपेय नाम गरेको यज्ञको फल प्राप्त दिन्छ, त्यस्तो मोक्षदा नाम गरेको एकादशीको बारेमा म तिमीलाई अवश्य नै बताउनेछु। जुन एकादशीमा भगवान दामोदरको पूजा गर्नुपर्दछ। देवं दामोदरं तस्या पूजयेच्च प्रयत्नतः तुलस्या मञ्जरीभिश्च धूप दीपैर्मनोरमै। राजन, यो मोक्षदा नाम गरेको एकादशीमा दामोदर भगवानको पूजा गर्नुपर्छ र भगवानलाई तुलसीको मञ्जरीद्वारा भगवानलाई अर्पण गर्नुपर्छ, भगवानको अर्चना गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ। भगवानलाई पूजा गरिसकेपछि वस्त्र, धूप, बत्ती, नैवेद्य अर्पण गरेर भगवानको स्तुति गर्नुपर्छ। यिनै दामोदर भगवानले मोक्षदा एकादशीमा जसले व्रत बसेका छन् सम्पूर्णको क्लेश यानि पापहरूलाई नष्ट गरेर मोक्ष प्रदान गर्नुहुन्छ। शृणु राजेन्द्र वक्ष्यामि कथां पौराणिकीं शुभां अधोगतिं गता एवै पितृमातृसुतादयः। राजन, यो एकादशीको व्रत बस्नेवाला व्यक्ति मात्र मोक्षदा प्राप्त गर्दैन, मोक्ष प्राप्त गर्दैनन्। तिनीहरूका पितृहरू मातृहरू पनि नरकगामी भएका छन् भने, अधोगतिमा परेका छन् भने त्यस्ता पिता माताको लागि जसले मोक्षदा नाम गरेको एकादशीको व्रत बस्दछ त्यस्ता व्यक्तिहरूको माता पिता पनि मोक्ष गतिलाई प्राप्त गर्नेवाला हुन्छन्। राजन, एउटा पौराणिक कथा म तिमीलाई बताउँदछु, जुन पौराणिक कथामा बताए अनुसारले यदि मोक्षदा नाम गरेको एकादशीको जसले व्रत बस्दछ तिनीहरूको यस गति यस लोकमा भुक्ति र परलोकमा मुक्ति प्रदान हुन्छ भने आफ्ना 21वटा कुलहरूको पनि उद्धार हुँदछ। अस्य पुण्य प्रभावेण